आशा गर्ने पार्टी, एउटा आशा गरेको मान्छे भोलि चाहिँ नि यो दलदलमा डुबिहाल्यो भने फेरि अर्को आशा गर्ने मान्छे जन्मिनलाई धेरै लामो समय लाग्छ। त्यसकारणले एउटा लामो समयपछि तपाईँ जन्मिनु भएको छ, त्यसकारणले तपाईँ पनि सरकारमा सत्तामा नजानुहोस्। यति बेला सरकार र सत्ताको मुख तपाईँले नहेर्नुहोस्, किन भन्दा तपाईँले पनि वाचडकै भूमिका गर्नुहोस् भनेर मेरो सजेसन छ। तर त्यो मेरो सजेसन उहाँले मान्नुहुन्छ भन्ने त छैन।
तर उहाँहरूको जे एजेन्डा छ, जे कुरा छ, सङ्घीयता खारेजको, राज संस्था स्थापना, धर्मनिरपेक्षता खारेज, यस्ता कुराहरू उहाँहरूले पुरा गर्न सक्नुहोला यो संसदबाट गएर? उहाँहरूले पहिलो दिनमै ल सङ्घीयता खारेजको आवाज उठाउन सक्नुहोला संसदबाट, राज संस्था स्थापनाको कुरा गर्न सक्नुहोला? के लाग्छ यहाँ?
सङ्घीयता खारेजको त आवाज धेरै उठाएर नै पर्दैन, किन भन्दा सङ्घीयता आफै हाँडो भएर सिद्धिन लागिसक्यो होइन। त्यो पाकेको भेट्न गलेको फलभन्दा नि त्यो तल्लो लेभलमा पुगिसकेको छ सङ्घीयता। किन भन्दा विदेशबाट लोन लिएर सङ्घीय सरकारलाई पाल्नुपर्ने, सङ्घीय सरकार चलाउनु पर्ने भइसकेपछि कति दिनसम्म लोन लिएर त्यो चाहिँ सङ्घीय सरकार चलाउने, त्यो त आफै आफै
आज रातारात बुटवलबाट दाङ राजधानी सार्ने भनेर त्यहाँ विवाद उत्पन्न भयो। दाङका ती सामानहरू, ती प्रदेश चलाउनलाई आवश्यक पर्ने संरचना रातारात बुटवलबाट दाङमा सारिएको छ। अब दाङ र बुटवलको बिचमा द्वन्द्व हुँदैछ। हेर्नु त संहिताले कहाँ पुर्यायो।
यसै द्वन्द्व हुन्छ नि त्यो त। किन भन्दा राष्ट्रलाई, देशलाई प्रदेश बनाइसकेपछि के हुन्छ, सिङ्गो देशलाई प्रदेश बनाइसकेपछि के हुन्छ?
राप्रपाले यी आवाज बुलन्द उठाउला संसदमा?
उठाउनै पर्दैन, त्यो त आफै सिद्धिने बेला भइसकेको छ।
अनि गणतन्त्र,
जुन चिज आफै ढल्ने बेला भइसकेको छ त्यो चिजलाई चाहिँ ढलाइरहनु पर्दैन, सङ्घीयता आफै ढल्छ।
गणतन्त्र, धर्मनिरपेक्षता।
अब धर्मनिरपेक्षता भने त अब यो के भन्दा एक किसिमको एउटा ठुलो धार्मिक सम्प्रदायलाई, एउटा निष्ठावान धार्मिक सम्प्रदायलाई समाप्त गर्ने उद्देश्यले विदेशीले लादेको विषय हो यो, होइन। अब यो त कति दिनसम्म थेगिएला होइन, यो त्यो सम्प्रदाय आफै त्यसै सिद्धिँदैन होला। किन भन्दा एउटा सनातनी सम्प्रदाय हो, त्यो सनातनी सम्प्रदाय भनेको त्यो लामो हजारौँ हजार सालबाट कन्टिन्यू निरन्तर रूपमा चल्दै आएको सम्प्रदाय हो, त्यो त्यसै सिद्धिँदैन। त्यसको लागि धेरै धेरै माथापच्ची पनि गर्नु पर्दैन, किन भन्दा एक न एक दिन त्यो चिज समाप्त भएर जान्छ, त्यो षड्यन्त्र समाप्त भएर जान्छ। अब रह्यो तपाईँले गणतन्त्रका कुरा गर्नुहुन्छ, अब गणतन्त्रका कुरा गर्नुहुन्छ भने अब त्यसमा राजतन्त्रले कुन खालको भूमिका गर्छ, त्यो राजतन्त्रमा पनि भर पर्छ, राजामा पनि भर पर्छ, राज संस्थामा पनि भर पर्छ। अब
तर पसल खोलेर बसिरहेको छ नि राज संस्था पुनर्स्थापनाको लागि,
होइन, त्यो पसल खोल्नेहरूले पसल खोलेका होलान्, तर राज संस्था पुनर्जीवित भइसकेपछि राजाको रूपमा उपस्थिति हुने मान्छे कतिको
चनाएको छ।
चनाखो छ, कतिको सचेत छ भन्ने कुरामा भर पर्छ।
अब ठिक छ, यो विषयमा कुरा गरिरहँदा अब सरकार बनाउने सत्ताको जोड घटाउ चलिरहेछ। सबैभन्दा ठुलो दल बनेको नेपाली काङ्ग्रेस भित्रै प्रधानमन्त्रीका लागि चाहिँ आधा दर्जन जति उम्मेदवारहरू हुनुहुन्छ। शेरबहादुर देउवा स्वयं आकाङ्क्षी छन्, शेखर कोइराला आकाङ्क्षी छन्, प्रकाशमान आकाङ्क्षी छन्, गगन थापा आकाङ्क्षी छन्, शशाङ्क कोइराला आकाङ्क्षी छन्। यिनीहरूमध्येबाट काङ्ग्रेसमा चाहिँ को पात्र प्रधानमन्त्रीको लागि अगाडि सर्यो भने उपयुक्त हुन्छ, यहाँले के देख्नुहुन्छ?
मैले त के देख्छु भने आजसम्म भएका पात्रहरूले उपयुक्त कामहरू उपयुक्त जग्गामा बसेर, उपयुक्त स्थानमा बसेर गर्न नसकेको कारणले अब जुन जोगी आए पनि कानै चिरेको भन्ने परिस्थिति छ अहिलेसम्म छँदैछ। अब मलाई चाहिँ के लाग्छ भने पटक पटक टेस्ट भएर, पटक पटक सत्तामा बसेर प्रधानमन्त्री भएर पनि राज्य र जनताले त्राण पाउन नसकेको अवस्था यद्यपि छँदैछ, अहिले पनि त्यो अवस्था छँदै छँदा फेरि पनि त्यही मान्छे प्रधानमन्त्री भएर जाँदाखेरिमा आशा गर्ने ठाउँहरू त धेरै कमजोर हुन्छन्, धेरै कम हुन्छन्, धेरै कम हुन्छन्।
त्यो उमेरले झन्डै 80 वर्ष पुगेका शेरबहादुर देउवालाई यो प्रधानमन्त्री पदप्रति किन यति लालसा? उनले प्रधानमन्त्री पद जोगाउन अथवा पाउनका लागि आफ्ना दूतहरूलाई कहिले प्रचण्ड कहाँ पठाएका छन्, कहिले केपी कहाँ पठाएका छन्, कहिले माधव कहाँ पठाएका छन्। हुँदा हुँदा कहिल्यै नभेट्ने प्रकाश शरण महत चाहिँ शेखर कोइरालालाई बधाई दिन चाहिँ उनको सचिवालयमा पुगे। यो शेरबहादुर देउवाले प्रधानमन्त्री पदका लागि किन यति धेरै मरिहत्ते गरे?
मलाई यो देउवाको मरिहत्ते जस्तो पनि लाग्दैन, किन भन्दा देउवा आफै स्वयं मरिहत्ते गरेर प्रधानमन्त्री बन्नै नै लागे हुन् भन्ने पनि मलाई लाग्दैन।
कसको हो यो?
किन भन्दा मैले व्यक्तिगत रूपमा चिन्छु उहाँलाई, किन भन्दा उहाँभित्र यति धेरै यो जिजीविषा, त्यो चाहिँ नि प्रधानमन्त्री बन्ने जिजीविषा छ भन्ने पनि मलाई लाग्दैन।
कसको लागि हो त यो?
किन भन्दा यो एउटा झुन्ड छ, त्यो झुन्ड उनैलाई प्रोजेक्सन गरेर बाँचिराखेको छ, बल्झिराखेको छ, खाइपाइ आएको छ। त्यो झुन्डले उनलाई कहिले पनि त्योभन्दा तल झर्न ओर्लिन दिँदैन। किन भन्दा उनलाई प्रोजेक्सन गरेर अरूले मन्त्री खानु छ, गृहमन्त्री बन्नु छ, सञ्चार मन्त्री बन्नु छ, अथवा अर्थमन्त्री बन्नु छ। त त्यो मात्रै नभएर उनकै श्रीमतीलाई त झन् उनलाई प्रोजेक्सन गरेर धेरै धन जोड्नु छ, सम्पत्ति कमाउनु छ, अझै धनी बन्नु छ। अब त्यस्ता किसिमका अब उनलाई पदमा पनि पुग्ने आशा होला, इच्छा होला, अभिलाषा होला। अब यी कुराले गर्दाखेरिमा उनी सधैँ प्रधानमन्त्री पदमा अल्झिए जस्तो देखिया छ। तर मलाई स्वयं शेरबहादुर देउवा उहाँलाई मैले सम्मानित दाई भन्छु, उहाँकै इच्छाले उहाँ नै बन्छु भनेर उहाँलाई नै इच्छा जागेर बन्नुभयो होला जस्तो चाहिँ मलाई लाग्दैन।
यो जबरजस्ती चाहिँ उनकै वरपरकाहरूले गरे भन्ने यहाँको छ। शेरबहादुर देउवा बन्लान् यसपटक, छैटौँ पटक पुग्ला उनको प्रधानमन्त्रीको कार्यकाल चाहिँ उनले छैटौँ पटक पनि पाउलान्
होइन, नबन्लान् भन्न त सकिँदैन, किन भन्दा ठुलो पार्टी पनि कङ्ग्रेसै छ, उहाँकै कार्यकालमा कङ्ग्रेस माथि आएको पनि हो, उहाँकै कार्यकालमा तल गएको पनि हो, उहाँकै कार्यकालमा माथि आएको पनि हो, त्यसमा उहाँलाई जस पनि प्राप्त हुन्छ। अब संसदीय दलको नेतामा पनि उहाँ नै चुनिनुहुन्छ। किन चुनिनुहुन्छ भने संसदमा सदस्य भएर आउने पनि त उहाँकै खेमाका बढी छन्, उहाँकै खेमाका बढी छन्, त्यसै पनि उहाँ चुनिनुहुन्छ उहाँले चाहनुभयो भने, होइन।
खल्तीबाट
अब अन्तर्राष्ट्रिय समर्थन पनि अहिलेसम्म उहाँलाई नै प्राप्त छ, किन भन्दा उहाँ त्यस्तो क्रिटिकल अवस्थामा पनि के अरे अदालतबाट चाहिँ नि पुरै हस्तक्षेप भएर परमादेशबाट प्रधानमन्त्री बन्नुभएको मान्छे, काहीँ न काहीँ त समर्थन छँदैछ उहाँलाई।
परमादेश।
उहाँ नबन्नु होला भन्न चाहिँ सकिँदैन, होइन। तर बनिहाल्नुभयो भने फेरि केही नै ठुलो अचम्म हुन्छ भन्ने पनि केही छैन।
भनेपछि प्रचण्डले सहज रूपमा छोड्लान् शेरबहादुरलाई? प्रचण्डको पनि दाबी छ नि, यदि प्रधानमन्त्री नपाए त फेरि प्रचण्ड अर्को गठबन्धन बनाउनतिर लाग्छन्।
प्रचण्डको
शेरबहादुरले प्रचण्डलाई प्रधानमन्त्री बनाउलान् कि गठबन्धन जोगाएर प्रचण्ड प्रधानमन्त्री बनाउलान् कि गठबन्धन भत्काएर चाहिँ शेरबहादुर अगाडि बढ्लान्?
उनी त लोभ र पापको महाकुण्ड हुन् प्रचण्ड, लोभ र पापको महाकुण्ड, लोभ र पापको कुण्डभित्र पनि त्यो पिप जमेको कुण्ड हुन् उनीहरू, पिप र रगत जमेको कुण्ड हुन्।
प्रचण्ड
अब तिनीभित्र त के मानवता होला, के नैतिकता होला, के दर्शन होला यिनसँग, के क्षमता होला, के योग्यता होला, होइन। यिनले मुलुकलाई कहाँ पुर्याउलान्, जनतालाई कहाँ पुर्याउलान्, जनताको लेभल कहाँ पुग्ला? अब यो उनी त कोसँग जोडिँदैनन् होला, संसारको जोसँग पनि जोडिन तयार हुन्छन्,
होइन, शेरबहादुर देउवा छैटौँ पटक प्रधानमन्त्री भन्दा पाँचौँ पटकसम्म उनले के गरे भन्दा भन्न सक्ने राम्रो काम छैन। छैटौँ पटक त्यो उमेरको उत्तरार्धमा भन्दा चाहिँ उनले चाहिँ गर्लान् के
होइन। उनी पनि तेस्रो पल्ट बनेर के हुने हो र? पहिलो र दोस्रो पटक के गरे? प्रचण्ड पनि पहिलो र दोस्रो पटक प्रधानमन्त्री बन्दा त के गरे? अनि उनी चाहिँ तेस्रो पटक बनेर के हुने हो? केही नै हुँदैन।
भने दुइटै भए केही हुँदैन।
केपी ओली भनेर पनि केही हुँदैन, केपी ओली भन्दा पनि तेस्रो पटक बन्ने हो, केही पनि हुँदैन।
भनेपछि यी बुढाहरूलाई चाहिँ रहर किन त?
यिनका आफ्नो रहरै होइन, यिनका वरिपरिको जो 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 झुन्ड छ त्यो खाइपाई आएका झुन्डहरू तिनैले प्रदर्शन गरेर तिनलाई त्यहाँ पुग्न बाध्य बनाउँछन्,
त्यसो भए होइन, त्यसो भए शेरबहादुरले प्रधानमन्त्रीको दाबी नछोडिरहँदा प्रचण्डले गठबन्धन तोड्यो भने त सम्भवै छैन त शेरबहादुरले प्रधानमन्त्री हुने गठबन्धन बन्ने, अनि के हुन्छ त्यति बेला?
होइन। एउटा
प्रचण्डले मान्छन् शेरबहादुरलाई
प्रचण्डले शेरबहादुरलाई मान्छन् भनेको नमानेर के गर्छन्?
प्रधानमन्त्री मान्छन्, केपीतिर जाँदैनन्।
केपीले पनि मान्नु पऱ्यो नि उनलाई,
भनेपछि प्रचण्डले अन्तिममा शेरबहादुरले नै प्रधानमन्त्री मान्छ
होइन? कहाँबाट मान्ने भने केपी ओलीले त्यति धेरै विश्वास गरेको मान्छे हुन्न प्रचण्ड भने। त्यस्तो धेरै विश्वास भएको भए हिजो पार्टी फुट्थ्यो।
भने
हामी दुईवटा पाइलटका दुईवटा क्याप्टेन भन्दै हिँडेको थियो त, खोइ त पार्टी।
अहिले अहिले अहिले
अन्ततोगत्वा उनको पार्टी तेस्रो हुनु भनेको तपाईँ आफै विचार गर्नुहोस् न। उनी कुनै बेला प्रचण्डले बोल्यो भने ढुङ्गो माटो बोल्थ्यो, ढुङ्गो माटो पनि बोल्थ्यो। अब आज हेर्नुहोस् त प्रचण्डको गति कहाँ पुग्यो।
आज हेर्नु त, भनेपछि उनले अन्तिममा शेरबहादुरलाई नै मान्नु पर्छ।
सबैभन्दा पहिलो कुरो नैतिकता र दर्शन हो कि हिँड्दैछ। जब नैतिकता र सिद्धान्त दर्शन उनले छोडे नि, त्यसपछि उनी कहाँ पुगे? अब जम्मैको स्थिति यही हो, लगभग कोही 20 को 19 होलान्, होइन? अब उनी प्रचण्ड 20 छन् भने शेरबहादुर 19 होलान् अथवा केपी ओली 18 होलान्, तर लगभग यिनीहरूको एउटै हो बाटो।
अब मलाई भनिदिनुहोस् त, ल ठिक छ, प्रचण्डले शेरबहादुरलाई प्रधानमन्त्री नमानी धरै छैन, तर काङ्ग्रेसभित्र शेरबहादुरले मिलाउनु पर्ने धेरै कुरा छ। रामचन्द्र पौडेल 17 पटकसम्म प्रधानमन्त्री बन्न तयार भएका अहिले चुनाव जितेर आएछन्, मै हुँ नेचुरल क्यान्डिडेट भनिरहेछन्। गगन थापा युवाको प्रतिनिधित्व गर्ने मान्छे म हुँ भनिरहेछन्, जसलाई विश्वप्रकाश शर्मा र प्रदीप पौडेलहरूको साथ छ। प्रकाश मानसिंह गणेशमानको छोरो हुँ भनेर अगाडि बढेका छन्, हुन त उनको एग्रेसिभ रूपमा अगाडि आएको छैन, उनलाई शेरबहादुरले नै डमी बनाएको भन्ने आरोप छ। शेखर कोइराला र गगन थापा एउटै समूहमा छन्, दुईटाबाट को हुने भन्ने कुरा अझै निर्क्योल छैन। शशाङ्क कोइराला बीपीको पुत्र हुँ, म प्रधानमन्त्री बन्नुपर्छ भनेर आइरहेछन्। काङ्ग्रेसभित्र यी पात्रहरूलाई मिलाउन सक्लान् शेरबहादुरले?
हेर्नुहोस्, न शेरबहादुरले मिलाउने हो, न शेखरले मिलाउने हो, न गगनले मिलाउने हो, न चाहिँ प्रकाशमानले मिलाउने हो, न कोहीले मिलाउने हो। यो कसैले मिलाउने होइन क्या, मिलाउने एजेन्टले मिलाउने हो, एजेन्सीले मिलाउने हो।
कसले मिलाउँछ?
न प्रचण्डले मिलाउने हो, न प्रचण्डको पार्टी, न केपी ओलीको पार्टी, न केपी ओलीले मिलाएर मिल्छ। यिनीहरू सबै एउटा न एउटा एजेन्सीसँग नजोडिकन यिनीहरूले केही काम गर्न सक्ने अवस्थै छैन।
भनेपछि एजेन्सीले काङ्ग्रेसमा कसलाई बनाउँछ संसदीय दलको नेता? के
अनि त्यो भन्न सक्दिनँ मैले, किनभने म एजेन्सीको मान्छे होइन, त्यो कारणले मलाई थाहा छैन कसलाई बनाउला भन्ने म अनुमान गर्न सक्दिनँ।
होइन, संसदीय दलको चुनाव भयो भने को बन्छ संसदीय दलको नेता? कसको पल्लाभारी हुन्छ?
संसदीय दलको नेतामा त शेरबहादुर पल्लाभारी हुन्छन्,
अनि शेखर कोइरालाबाट एउटै बन्लान् शेरबहादुर के अरे शेखर अथवा गगनमा को बन्ला यिनीहरूबाट? दुइटैको आकाङ्क्षा
जो संसदीय दलको नेता हुन्छ त्यही बन्छ नि आखिर, त्यो पार्टीको पालो आयो भने
होइन, उनीहरूले आफ्नो ग्रुपबाट चाहिँ कसलाई बनाउलान्, गगनलाई अथवा शेखरलाई? संसदीय दलको नेता भिन्न त पर्ला नि देउबासँग,
होइन। भिड्ने एउटा क्यान्डिडेट त जो पनि खडा होला, अथवा गगनै खडा होलान्, अथवा शेखर कोइरालै खडा होलान्, जो कोही खडा होलान्, तर जित्ने त अन्तिममा शेरबहादुरले नै हो संसदीय दलको नेतामा त होइन।
प्रधानमन्त्री हुने अब शेरबहादुर नै।
अब कङ्ग्रेसको पालो आयो भने शेरबहादुर नै हुन् भन्ने मलाई लाग्छ।
तर कतिपयले के भन्छन् भनेपछि गठबन्धन जोगाउन र सबै कुरा गर्नलाई चाहिँ शेरबहादुर देउबा राष्ट्रपतिमा सीमित हुन्छन् र प्रचण्डलाई प्रधानमन्त्री बनाएर यो गठबन्धन चाहिँ अगाडि जान्छ, यो हो अबको सिनारियो भन्ने छ नि।
मलाई त्यस्तो लाग्दै लाग्दैन, किन भन्दा शेरबहादुर देउवा राष्ट्रपति बन्लान् भन्ने नै मलाई लाग्दैन। किन भन्दा कार्यकारी भूमिकामा बसेर यत्रो रजगज गरिराखेको मान्छे त्यो रबर स्ट्याम्प बन्न जाला भन्ने कुरामा म मान्दै मान्दिनँ। उनलाई प्रोजेक्सन गर्ने मान्छेले पनि त्यो राष्ट्रपति बनाउनलाई प्रोजेक्सन गरेकै होइन, होइन राष्ट्रपति बनाउने कुनै क्यान्डिडेटै होइनन् शेरबहादुर। म पक्काका साथ भन्छु यो चाहिँ कुरो, एकदम दावाका साथ भन्छु। किन भन्दा उनलाई प्रोजेक्सन गर्नेले पनि राष्ट्रपति बनोस् भन्नेमा छैनन्। किन भन्दा प्रधानमन्त्री नै बन्नुहोस्, कार्यकारी भूमिकामा रहोस्, हामीले त्यो उनीसँग बार्गेनिङ गरेर हामीले केही प्राप्ति गर्नु नै पर्छ भन्ने उनीहरूको मान्यता छ, प्रोजेक्सन गर्नेहरूको मान्यता पनि। र उनको मान्यता पनि के छ भने यसरी चाहिँ नि कार्यकारी भूमिकामा रजगज गरिरहेको मान्छे एक्कासी गएर एउटा रबर स्ट्याम्प बनेर बस्लान् भन्ने मलाई लाग्दैन।
ल त्यसो भए संसदीय दलको नेतामा कथम कथाचित गगन थापाले जिते भने प्रचण्ड र माधवलाई गगन थापा प्रधानमन्त्री स्वीकार्य होला?
प्रचण्ड र माधवलाई
गठबन्धन त त्यही हुन्छ, काङ्ग्रेसमा त संस्कृति छ एउटा संसदीय दलको नेता प्रधानमन्त्री हुने। कथम कदाचित गगनले संसदीय दलको नेता जिते, यो हाइपोथेटिकल क्वेसन हुनसक्छ, उनी संसदीय दलको नेता जितेर गए भने प्रचण्ड र माधवले उनलाई प्रधानमन्त्री मान्न तयार होलान् गठबन्धनमा?
यदि शेरबहादुरले आफ्नै मुखले आफूले नै म ब्याक हुन्छु र म युवा पुस्तालाई दिन्छु अथवा हस्तान्तरण गर्छु नभनेसम्म यो काल्पनिक प्रश्न नगर्नुहोस्।
शेरबहादुरले त्यो भन्लान् सहमतिको जस्तो 51मा गिरिजाप्रसाद कोइरालाले संसदीय दलको नेता लड्या भए त शेरबहादुरले स्योर हार्थे। उनले सर्लक्क छोडिदिएर त्यो 28 वर्ष अगाडि त्यो युवा उमेरमा शेरबहादुरलाई उनले चाहिँ सबैले मान्ने सहमतिको संसदीय दलको नेता बनाएको थिए। त्यो नजिर त छ नि काङ्ग्रेसमा।
उनले त्यति बेला गर्नुमा पनि अर्को कारण छ, त्यसै गरेको होइनन् शेरबहादुरलाई, त्यसै अगाडि ल्याएका होइनन्। शेरबहादुरलाई ल्याउनुको कारण चाहिँ, संसदीय दलको नेतामा ल्याउनुको कारण चाहिँ खुमबहादुरलाई र
शैलजालाई
शैलजालाई रोक्नु थियो। खुमबहादुर र शैलजालाई रोक्नको लागि शेरबहादुरलाई ल्याएका हुन्, शेरबहादुरलाई एउटा कडी बनाएर उठाएका हुन्, उभ्याएका हुन्। त्यस कारणले त्यो उनले त्याग गरेको भन्ने कुरामा म सहमत छैन।
यस्तै कुनै अप्ठ्यारो परेर शेरबहादुरले युवा पुस्तालाई चाहिँ सहमतिमा छोडिदिनु पर्ने स्थिति आउला नि, आउन सक्छ?
होइन, त्यस्तो आयो भने पनि केही फरक पर्ने कुरा होइन। उनले छोड्यो भने फरक पर्ने, उनले छोड्यो भने त्यो तपाईँले भने जस्तो, उनले तपाईँले भने जस्तो अरू दोस्रो पुस्ता आउन सक्छ जस्तो।
को उनले छोड्यो भने को?